यहाँबाट बाटो रहेछ नि त दोर्जी,
हो र, यो त मैले भनेको सही हो।
बाटो रहेछ त त्यहाँनिर
हो र।
ठुल्ठुलो गाउँ।
यो भाइलाई थाहा छ बाटोको बारेमा।
ए सिधै हो, सिधै बाइक गइरहेछ।
यस्तो राम्रो ठाउँ है।
रोसी यहीँबाट हो?
यताको त्यो बाटो सोध्नु नि, त्यो बाटो कि के हो?
हजुर, यो पहिला बाटो थियो यहाँ।
बाटो यहाँ यस्तो थियो, घाटी यहाँनिर थियो, घटो दुइटा यहाँ थियो, सबै बगा।
हजुर, सबै बगायो है।
यता माथि
माथि
माथि पनि घरहरू सबै बगा।
छ? ए हस्,
यही माथि अलिकति रोसी बजार यही माथि हो।
जान सकिन्छ है?
सकिन्छ सकिन्छ।
प्रहरी चौकी रहेछ भाइ, प्रहरी रहेछ,
ए प्रहरी चौकी, त्यो प्रहरी चौकी पनि धरापमै रहेछ नि त।
घरमै रहेछ, बालबाल बचेको रहेछ त्यसलाई।
बसेको त खोलाकै छेउमा हो त यिनीहरू त है,
खोलाकै छेउमा, खोलामै रहेछ कि।
खोलामै रहेछ त बसेको त।
यहाँ रहेछ। ल उता जाने, ल यो पुरै रहेछ, यो आधा
अँ जाउँ। त्यही त खोलामै रहेछ है त। यो रोसी खोला भनेको यही हो? क्षति भएको यहीँ हो?
यहाँ पनि हो, माथितिर नि हो।
माथि कतिसम्म जान्छ?
माथितिर जतिसम्म जानु सक्नुहुन्छ जानु, बाटो जहिलेसम्म खुले उनसम्म जानु। खेती माथितिर यहाँभन्दा पनि धेरै माथितिर होला।
हो र? हजुर, कति त्यो टाढोसम्म जान्छ?
धेरै टाढा छैन, 5-10 मिनट, 10-15 मिनट।
हजुर, 10-15 मिनट। यहाँभन्दा क्षति माथि भएको छ रे कसरी जति। यो चाहिँ रोसी खोलै हो यो?
हजुर हजुर, रोसी खोला, रोसी 12, भूमिडाँडा 12। यो मेन त्यही हो, रोसी नै।
रोसी चाहिँ कता त? ए यो चाहिँ रोसी, ए मुहान, रोसी चाहिँ उता।
यो मुख हो क्या, गाउँपालिका, रोसी गाउँपालिका उता छ।
ए के गर्ला अहिले चाहिँ यो?
यो पहिला यहाँ बाटो थियो,
बाटो कहाँ थियो?
पहिला यता यो हालेको ठाउँमा थियो, पिच बाटो नै थियो।
ए बाटो थियो यो? ए पुरा त्यो पिच बाटै यही।
बाटो यस्तो हुँदै यताबाट निस्किने बाटो थियो। पुल्छ क्या त्यहाँले त्यो किता पुलबाट।
ए यो पनि बाटै हो।
यो मेन बाटो हो यो।
यो चाहिँ मेन बाटो, उता पनि पिच बाटो थियो। कहाँ जाने बाटो त्यो चाहिँ?
उता कलाती, भालेश्वर, पनौती।
ए यो स्टिक लिएर आए पनि सहिलो भयो।
खोला पानी भएको हेरौँ न,
ए खोलो, ए खोल्छो खोल्छो।
खोलो होइन खोल्छ
कस्तो कस्तो ठाउँबाट बगेको रहेछ। ओ शिट।
बाटो हेर्नु यो बाटो यस्तो राम्रो पेट्रोल पम्प जस्तो छ यो।
ऊ ट्याङ्कर ऊ बगाएर ल्याएको।
होइन, यो त पेट्रोल पम्पको हो, पम्पको।
ए पम्पको हो यो?
कस्तो राम्रो बनाएछ बाटो।
त्यही त, यो घर चाहिँ बचेछ ल।
अलिकति हाइटमा रहेछ,
माथिबाट पो बगेको रहेछ ल।
पुरै पानी बढी आएपछि कसैको केही नलाग्ने रहेछ है। हेर्नु न
अहिले त सिसी क्यामेरा पनि हालेछ त। अहिले हालसालै हाले जस्तो लाग्यो सिसी क्यामेरा।
यसले वडा अध्यक्षले
देखायो।
त्यस्तै त्यस्तै गरेर ठेक्का पाएको रहेछ अनि सहरमा घर बनाएछ।
कुकुर छ। कोही चाहिँ एकदम खुसी भएको छ कि अब चाहिँ काम दामी पाउने भयो, पैसा कमाउने भयो भनेर है।
ए बजेट आउने भयो।
कसैले अब दुखी छन्, अब फाइदा बेफाइदा त छँदैछ यसमा, कसैलाई फाइदा हुन्छ कसैलाई बेफाइदा हुन्छ।
यो एरियामा चाहिँ गएको छैन।
फाइदा चाहिँ क्षणिक मात्रै हो। ठुलो पाइप पनि बगाएर ल्याएको रहेछ हौ।
होइन, यो पानीको पाइपै हो यो, यहाँबाट खाने पानीको पाइप।
हो र?
ओ हेर्नु त कतिवटा
आम्मामामामामा, त्यहाँनिर गएर उडाउनु पर्ला ड्रोन है।
यहीँ जो यहीँबाट मिल्छ होइन र। यहाँ शीतल पनि छ, त्यहाँ हेर्नु त हिलो।
रोसी खोलाको बिजोग, ल रोसी खोलाले बिजोगै गराइदियो।
नमस्ते, मेरो नाम रिता भुजेल हो। यो पनौती 12, पनौती 12 हो।
हजुर
मेरो साबित घर चाहिँ यहाँ माथि 4मा छ एउटा यहाँ महावीर 1मा हो, ऊ ध्वस्त छ यहाँ।
हजुर
एउटा केही धनजन केही ज्यान चाहिँ केही भएन, धन सम्पत्ति बाख्रा पाठा एउटा केही झिक्न पाएन।
हजुर हजुर
अनि माथिबाट यहाँ तल आउँदा कान्छी बुहारी पहिरोमा परेर परेछ, खुट्टा भाँचिया छ।
हजुर
यो एक घर चलाउन सक्दैन, यहाँ ल्याउने सम्भावना नभएर पनौती राखेको छ।
हजुर हजुर
अनि यहाँ चाहिँ मेरो धनजन चाहिँ सबै एउटा केही बाख्रा पाठा कुखुरा 40-50वटा थिए, बेचिराखेको थियो।
हजुर।
अनि दुईवटा खसी, दुईवटा भैँसी अनि हाँस, एउटा नातिलाई चाहिँ अरूले गाउँकाले उद्धार गरेर बचाइदिएछन् राति उदी। यो एक्लै थियो।
ए ए
जेठी बुहारीले कान्छी बुहारीलाई हस्पिटल लगेर यसलाई यहीँ आपतमा छोडेर गएको थिए कि, अनि गाउँकाले बचाइदिएछन्, अर्का घरमा राखेर जोगियो।
ए
अनि यहाँ त अब सबैको धेरै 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 क्षति भएको छ।
कति जति क्षति भयो होला?
यहाँ विवरण गरेर सक्ने छैन, अहिले सङ्कलन गरिसकेकै छैन वडा अध्यक्षले बनाएको त हो नि।
हजुर। यो हुनुको मुख्य कारण के होला?
यो हामीले देख्दा चाहिँ अब हामीले देखेको अनुसार बोल्ने हो, कसैलाई दोष दिने होइन, होइन कसैले रिसी विपरीत नगरून् हामीले बोलेको देखेर।
हजुर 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 हजुर।
यो खानीले नै असर गरे हो।
कतिवटा खानी छ यहाँ?
यहाँ माथिदेखि तलसम्म 7-8वटा छैनन्, अझ बढी होला नि, सानोतिनो हिसाब गर्नु हो भने। कसर मात्रै छन् यहाँको। कसर हामीले नराख्ने भनेर हामीले वडामा निवेदन दिँदाखेरि हाम्रो वडाले निवेदन हेरेन त्यो बेला पहिला।
हजुर। ए
अनि उनीहरूले रातारात खानीका मान्छेले सही गर्न लाएर पैसा खुवाएर कसर राख्ने भनेर सही गराएर उनीहरूले पेलेर राखेका हुन्।
ए
यो हामीले चाहिँ हाम्रो छेउमा चाहिँ हामीले राख्न नदिने भनेर वडामा दर्ता गरेको दर्ता नम्बर पनि भन्दा नि नहेरेका भने हामीलाई पहिला हाम्रो कसले भयो सुनिदिने।
वडा अध्यक्षले?
यो अहिले चाहिँ हाम्रो चाहिँ अहिलेको हुनुहुन्न थियो, त्यो पहिलाको पालामा अर्कै वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिलेकाले चाहिँ होइन, पहिलाकाले।
ए पहिलाकोले?
त्यो बेलामा चाहिँ ईश्वर जङ्गम हुनुहुन्थ्यो, उहाँले हेरिदिनु भएन कि।
हजुर
मैले कतिजनालाई गाउँभरि घुमाएर निवेदन लेखाएर सही गराएर बुझाउँदाखेरि पनि यो कसर नराख्न दिने भन्दाखेरि हामीलाई असर गरो, घाँसपात धुलो उडेर घाँसपात भैँसीलाई खुवाउन नहुने, हामीलाई धुलो आउने, त्यो कसर बजाउँदाखेरि बिरामीले पनि सुत्न नपाउने, हामीले भैँसी सार्न पनि सकेनौँ, टक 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 गरेर हो कि नि त मिसिन चलाएर।
हजुर। अँ
अनि त्यसो गरेर नराख्ने भन्दा नि वास्ता गर्नु भएन। अनि त्यो मिसिन अब जब भुइँचालो आयो सबै हल्लियो, हल्लिएपछि अनि दोस्रो मर्मत गरो यो कसरले, त्यो कसर चल्दा नि हल्लिने कि हाम्रो घर त्यस्तो हल्लिँदो रहेछ नि, टक टक।
अँ ए घरै हल्लिन्छ है कसरले, भुइँचालो आए जस्तै।
अब मिसिन पनि चलाउने उनीहरूले ढुङ्गा काट्ने टक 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 गर्ने, अनि गर्दाखेरि त्यस्तो हुने के।
अनि धुलो धुवा सबै बोल्नै नहुने नि, बोलो कि पोले जस्तो हुने, अब चुपो लाएर बस्ने अवस्था आएको कि।
के गर्दै बोल्यो भने?
अब बोल्यो भने एउटा मात्रै बोलेर हुने र अब धम्की दिने, अब कानुनमै उ नगर्नु हुने भन्ने त्यस्तो गर्ने अरूहरूलाई देखेको मैले चाहिँ।
हजुर।
अब हामी चाहिँ बोल्दै बोलिनौँ कि। कसरले नै हो, कसैले धनीले गरिबलाई पेले, अब पेलेको जस्तो भयो के। अब अहिले खोला पहिला पनि त आउँथ्यो नि खोला बाढी, कसर नहुँदा आफ्नो खोल बाटै जान्थ्यो कि खोलो।
कसर? हजुर। कसर हुँदाखेरि त तपाईँहरूले पनि त कामसाम पाएको होला
हामीलाई त के काम देखाएको छ, सबै बाहिरको मान्छे काम छ।
हो र?
अब कसर यहाँ एउटा त्यो खानीमा काम गरेको थियो, सुभाष तिमीहरूको बसे खानी के रे, कुन खानी रे, पनौती खानीमा केही काम नभएर सबै बेरोजगार छन् अहिले, बेरोजगार।
कसरी त किन
अब खानीले काम दिन सकेन, अब कर तिरेन भन्छ, के भन्छ, खानीले काम दिन सकेन, अनि अन्त पनि काम जान छैन।
यो खानी राख्ने यो 6-7 वटा भन्नुभयो नि, कसको यो?
कसर चाहिँ छ 6-7 वटा होइन, उनीहरूको व्यक्तिगतको होइन यो हो।
कसको यो?
उनीहरूले अब व्यक्तिगतको सरकारसँग समन्वय गरेर उनीहरूले धेरैजना मिलेर चलाएका छन् कि।
व्यक्ति भन्नाले को? ठुलै मान्छेको हो कि?
ठुलै ठुलै हो, ठुलो सानो मान्छेले सक्छ, हामीले सक्छौँ।
नाम थाहा छ? ठुलो मान्छे भनेको हो?
त्यो चाहिँ नाम मलाई थाहा छैन, त्यो त ओडामा सोध्नुपर्छ नाम चाहिँ ठुलो बडाको हो। उनीहरू ओडालाई समन्वय गरेर गरे हुन्छ नि, नगरपालिकामा ओडामा हामीलाई गर्छन्। हामीलाई एउटा जागिर देऊ भन्दाखेरि सिप छैन तिमीहरूको, खट्न सक्दैनौ भने किन डर लाग्यो।
हजुर
हामी घरभित्रै धन्न फन्न गरेर बस्यौँ, भए खायौँ नभए त्यसै बस्यौँ भनौँ न, बस्यौँ।
हजुर हजुर।
अनि त्यो पानी परेको बेलामा म पहिला मेरो घटना भएको बुहारीको कुरा गर्छु ल। अनि मासु खाउँ नपाए हुन्थ्यो, पानी परेको बेला कुखुरा छन् जा अन्त खाऊ, जेठी बुहारीले यहाँ कुखुरा काटी बुहारी लिन आउँदा पहिरा पऱ्यो बेलुका 4 बजी। अनि त्यो त पहिरा पऱ्यो बुहारी भने म त बेहोस भइहालेँ नि। अनि पानी पऱ्यो बेहोस भएँ। अनि बुवा र जेठी बुहारी यहाँ थिएँ, हस्पिटल लिएर जानुभयो। नाति यहाँ, नाति पहिरा पऱ्यो भने मलाई राति लिएर कान्छा छोराको नाति थियो, डढामा बोकेर हिँडेँ रातभरि अर्का घरमा बास।
ल ठिक छ।
अनि त्यो दिन रातभरि हामी त डाँडा काँडा पानीमा रुटेर छाता ओढेर बसेको रातभरि।
तपाईँको घर चाहिँ के छ अहिले स्थिति?
ऊ यहाँ छ, यो के पनि छैन, ऊ हेर्नु बगर त्यही छ, यही जस्ता भएको ठाउँमा।
कहाँ? ए त्यो जस्ता भएको ठाउँ तपाईँ घर थियो?
यहाँ त एउटा के पनि दिन पाएन नि, यही नाति झनै पऱ्यो त्यही घरमा त भन्दैछु म।
ए हो र?
यहाँ मेरो अब माथि बाख्रा फाल्या छ, बाख्रा 18वटा छ, घरै छ, घरै जस्तो छ भनौँ न।
कहाँ बस्नुहुन्छ अहिले त तपाईँहरू? हजुर। गोठमा? ए
बाख्रा 18 छ, बाख्राले गरेर निस्किन पाइनँ कि म, सबै चारैतिरबाट पहिरो गएको छ। अब त्यो बाख्राको त पशुको त पाप लाग्छ होइन, केही पनि थियो नि।
अनि त्यहाँ तपाईँको घर गहना पैसा के के पर्यो?
भर्खर पैसा पऱ्यो त्यही 30-40 हजार जति, 30 हजार जति हस्पिटल बुहारीले झिकेर लैछे।
कति जति थियो होला? हजुर हजुर।
आधा तोला मात्रै थियो, गरिबको सुन कति हुन्छ र हेर्नु, आधा तोला दुईवटा खसी दसैँलाई रोकेको थियो, त्यही 25-30 हजार जाने दुईवटा थिए, त्यही 30-40 हजार जाने पाडी थियो, 1-1.5 लाखको कुखुरा थियो, 5-6वटा हाँस थियो, धानहरू काटेर भित्राएको थियो।
सबै बगायो? अँ हजुर।
अब त्यो भित्रे मात्रै जोड्नलाई हामीलाई केही नभए नि मेरो छोराले कमायो भने 20-30 वर्ष लाग्छ, अन्दाज गर्नु कति।
है। तपाईँको परिवारमा को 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 हुनुहुन्छ?
मेरो परिवारमा अब जेठा छोराको 3-4 परिवार छ, जेठो छोरो, बुहारी, एउटा नाति ऐगो नातिनी 2.5 वर्षकी, कान्छा छोराकोमा कान्छो छोरो एउटी बुहारी नाति छ 4 वर्ष, अनि हामी बुढाबुढी, छोरीको बिहे गरेर पठाइदियो।
अनि वडाबाट सरकारबाट केही राहतहरू के के पाउनु भएको छ त?
सरकारबाट चाहिँ अहिलेसम्म मिलेको छैनन्, व्यक्तिले दिएको।
हजुर।
अनि म हस्पिटलबाट आएपछि बुहारीलाई पनौतीमा राखेको छु, यहाँ ल्याउने सम्भावना छैन, बैशाखी टेक्नुपर्छ।
राहत पाउनु भएको छैन?
रात पाइनँ भन्दा पाप लाग्छ, सरकारबाट पाएको छैन, व्यक्तिबाट हिजो एक बोरा चामल पाएँ। अनि गीता बन्जारा उपमेयर हो कि उपमेयर गीता बन्जारा उपमेयर, उसले एक बोरा पिठो दिनुभयो, 18वटा बाख्रा छ भन्दाखेरि, त्यही पनि अरूले हारालुस गरेको थियो।
ए
अनि एउटा हजुर ए म त तपाईँको कसम कसम मेरो नाति समाएर कसम हाल्छु, एक बोरा पिठो।
ढाँट्नु भएको त होइन है? ढाँट्नु भएको त होइन है? ए
म 16 गते 17 गते आएको नि त हस्पिटलबाट, त्योभन्दा अरू कसले के पाएँ मैले थाहा पाइनँ नि त।
ए
11 गतेको घटना भएको राति यो खोलो, अनि 12 गते डमाडोल हिँड्न सक्ने थिएन, 13 गतेदेखि मान्छे आउँदा गरेको थियो नि, हो कि नि दिदी? त्यही हो। मैले देख्दा चाहिँ कसरकै कारणले, योभन्दा कसर नराख्दा पहिला पनि त खोलो बाढी आउँथ्यो नि, आफ्नो ठाउँबाट आँट थियो।
अँ
38 सालमा पनि यत्रो थिएन अरे भने एक रात गएको रे।
ए
अब तपाईँको अहिले त यो ग्राभेल ती हाल्ने तलतिरका मान्छेलाई लुगा धुन नदिने, उहाँ तलतिरको मान्छे हो, म नि यहाँ हो कि होइन भन्नु त लेदो आउने, अब त्यहाँ गएर कसले बोल्नु? अनि बोलो भने अनिखेरि आउलान् अरू हो भने रातभरमा भोलिपल्ट मान्छे नहोला होइन, बोल्नुभयो हो कि न?
ए ल
देखेको कुरा बोल्ने हो के।
बोले पनि केही नलाग्ने,
हस् हस्।
अनि अहिले चाहिँ बोलेको केही नलागे, त्यही भन्दैछु त, बोलेको केही नलागे मैले भन्दै।
अब केही लाग्दैन।
अब बाढी ढुङ्गा सुङ्गा सबै खानी झरो खोलामा पुग्यो
के भन्नुभयो तपाईँले?
बोले पनि केही लाग्नेवाला छैन भने के
सबै बगेर। मैले भने होइन अघि नै बोले, हामीले बोले छैन के, धनीले गरेर पेल्छ नि त्यस्तै यो खोलाले पेलो के हामीलाई अहिले, खानीले गरेर पेलो के।
ए
अब सरकारलाई गरिबको कुरा सुन्ने होइन, के सुझाव दिनु, उनीहरूको मलमलमा बसिरहेछन्, गरिबलाई हेर्ने होइन।
मानिहाल्छ कि, मानिहाल्छ कि?
हजुर हामीले भनेको मान्छ सरकारले, सरकारले धनी धनी बनाओस्, अब के गर्नु।
के अरे रिता, अब जेसुकै बादर गरेर बस्छ केही लाग्दैन। म त हिँडेँ ल, केही लाग्दैन।
गरिबले जसरी भए नि अब हामीले,
आफ्नो बास गाँसै सबै गइगयो, एउटा घर सिँगो छ त्यो पनि पहिरो आउला, खेत पनि गयो, धान पनि काट्न पाइएन, गोठ पनि गयो, बारी पनि गयो, वस्तु मरे यस्तै हो।
अब मैले देख्दा चाहिँ सरकारलाई सुझाव दिनको लागि मापदण्ड विपरीत खानी चलाउन नपाओस्, हो कि भन्नु त। गरिबहरूलाई यो खानीले कतिलाई पास गरेर पैसा दिएको छैन। मेरै त्यहाँ घरनेरीको पहिरो गयो भनेर म भन्न आउँदाखेरि वडा अध्यक्षले ईश्वर जङ्गमले तेरो किन्दैन भनौँ, पहिरो गएर ल्याङफ्याङ घर किन्दैन तेरो लिँदैन भनौँ, त्यस्तो बोल्यो।
हस् हस्
सरकारले गरिबलाई हेरोस् अनि यस्तो पीडित को को छ उसलाई हेरोस्, आफै आएर हेरेर मान्छे खटाएर ओडामा दियो त ओडाका एउटा अध्यक्षले गर्न सक्दैन। हेर्नु वडा अध्यक्षलाई साथ दिने मान्छे छैन, सबै हारा लुची यो गिद्धले सिनु लुचे जस्तो लुच्छन् कि वडा अध्यक्षले गर्यो भने उसलाई सहयोग दिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई धेरै।
हस् हस्।
वडाबाट मैले छैन भने अनि ए यिनीहरूको त यस्तो बच्चा बाउ बिरामी भएछ, अनि हेर यिनीहरूलाई छैन खाना घरमा पनि होइन, त्यही हिजोको उनीहरूलाई खाना राखेरै छैन अरे भनेर
ओडाबाट दिया हो अहिले, अर्काले दिएको राखिदिएर ल्याएको, अरूले दिएको
ए
हामीलाई खानै समस्या परेर दिएको मलाई यो।
ओडाबाट होइन, अरूले दिएको नाममा राखिदिएर अरूले समाएर राख,
ए ए अरूको राहत चाहिँ त्यो तपाईँले माया लगाएर दया मायाले दिएको।
उहाँको नाममा दिएको अरूले अनि उहाँ समातेर राखिदिएको।
ए ए हस् हस्।
छैन आफ्नो केही पनि, यहाँ बाउ आमालाई खानु हिँड्न सक्दैनन्, अनि छोरो र बाउ बिरामी भएर बोक्नु पनि सक्दैनन्, त्यही भएर भर्खर यति पाएको छु।
ए ए ए हुन्छ हुन्छ। मान्छेको है जिन्दगीमा त्यत्रो पैसा कमाएर घर बनाउँछ है, सब नयाँ घरभन्दा त पुरानो त गजब बलियो रहेछ त है। ल
यो घर एकदम अभागी रहेछ, यस्तो ठाउँमा पनि है
त्यो पानीले हानेको
पुरा हानेर पुरै भएको रहेछ।
के दसैँ बनायो, भगवान्लाई पनि छोडेन।
बाटोहरू पनि कस्तो राम्रो बनाएको है।
चिरिङ्ग हुन्छ है।
त्यो पानी आउँदा कस्तो थियो होला यहाँको अवस्था।
त्यही त भयो।
उताबाट पहिरो, यताबाट खोला, फेरि प्रलय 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 भयो जस्तो भएछ।
त्यही त।